हेलो नमस्ते साथै ख्रिस्टजनहरूमा जय मसीह। स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। आशा गर्छु सबैजना आरामै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। अनि आज फेरि म हजुरको माझमा आइसकेको छु साथीहरू, यस्तै फार्मिङ भिडियोहरू लिएर अनि डे भ्लग अनि के के हुन्छ आज बारीतिर। अब हाम्रो फार्ममा चाहिँ हामी के के काम गर्छौँ हामी देखाउने कोसिस गर्नेछौँ। अनि गोलभेडाहरू टिप्नु पर्नेछ। गोलभेडा चाहिँ गर्मीमा चाहिँ एकदमै छिटो छिटो पाक्छ। अनि आज चाहिँ गोलभेडाहरू टिप्नु पर्नेछ। हामी के के गर्छौँ देखाउनेछौँ। हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला है त साथीहरू। ल आज भने पनि फेरि हामीले गाेलभेडा टिप्दैछौँ। हाम्रो गाेलभेडा चाहिँ फेरि पाकिसकेको छ। अनि यो गर्मी मौसममा चाहिँ गाेलभेडा चाहिँ एकदमै छिटो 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 पाक्छ है। एक दिन आज टिप्यो भने भोलि फेरि रातै भइसकेको हुन्छ। अनि एकदमै छिटो पाक्ने भएको भएर हामीले चाहिँ गाेलभेडा टिपिरहेको छौँ आज पनि। अनि हजुरहरूलाई लाग्न सक्छ जहिले गाेलभेडा टिपेको भिडियो मात्रै हाल्छ भनेर, तर हाम्रो चाहिँ काम नै यही हो नि त, फार्मिङ भिडियो हुन्छ प्रायः जसो, धेरै जसो हामी फार्ममै हुन्छौँ, काम गरिरहेको हुन्छौँ। यही गाेलभेडा टिप्ने, स्याहार्ने, काटछाट गर्ने यही नै हुन्छ। त्यही भएको भएर हामीले चाहिँ प्रायः जसो यही खेती अब यही फार्मकै भिडियोहरू हाल्ने भएको भएर चाहिँ फेरि पनि हामीले गाेलभेडा टिपेको भिडियोहरू हजुरको माझमा ल्याएका छौँ। साथीहरू हेर्दै गर्नुहोला। अनि हामी के के गर्छौँ हामी हजुरहरूलाई देखाउने कोसिस गर्नेछौँ। हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला है त साथीहरू।
त्यसको त डोरी छैन रहेछ त।
ल साथीहरू, अब चाहिँ घाँस काट्न हिँडेको हामीहरू यता पर खोलातिर जङ्गलतिर जाँदैछौँ हामी दुईजना। अनि माथि माथि फेरि पानी पर्न लागिसक्यो, कालो भएर आइसक्यो,
पानी त परिहाल्यो।
पर्नै लाग्यो। अब चाहिँ छिटो छिटो गरेर काटेर आउनुपर्ने हुन्छ। जाँदै हो हामी चाहिँ घाँस काट्नलाई।
हरियाली मौसम छ, बालुवा खानी त्यहाँदेखि निकाल्ने यो बालुवा, यो खोलादेखि बालुवा खानी।
पाक्ने होइन रहेछ है, कालो नपाक्ने नखानेवाला रहेछ।
होइन होला, होइन।
त्यही हो साथीहरू, घाँसी। खोला बढेर यत्रो यत्रो भएछ। त्यहाँ माथि घर छ।
साथीहरू, हामीले घाँस चाहिँ काटिसक्यौँ। पानी परिरहेछ, पुरा पानी परिरहेछ। अब चाहिँ घरतिर जानुपर्ने हुन्छ। यहाँ चाहिँ यति भयो, अनि उता चाहिँ एक डोको काटेको छु, काटेछौँ। अनि यो चाहिँ बाख्राको लागि। ल अब चाहिँ जानुपर्ने हुन्छ साथीहरू। एकदमै पसिना पसिना भयो, पानी पर्यो, पानी झरीमा बाख्रा गाईले चाहिँ पानी परेछ भन्दैन, जसरी भए पनि दिनु परिहाल्यो। ल साथीहरू, अब चाहिँ जान लागेको हामी। ल आज चाहिँ मैले बेलुकीको खाना बनाउँदैछु। यहाँ मैले यो चाहिँ बङ्गुरको मासु उसिनेर यहाँ लिइसकेको छु। अनि यहाँ गोलभेडा, लसुन, प्याज, यहाँ मसलाहरू चाहिँ मैले तयार गरिसकेको छु साथीहरू। अनि यता चाहिँ पकाउनको लागि कराई रेडी गरिसकेको छु। अब चाहिँ म पकाउँछु। आज चाहिँ कति दिनमा यो मासु नै राम्रो पाउँदैन नि त हाम्रो यहाँ माथितिर, अनि आज चाहिँ राम्रो देखेर अनि लिएर आएको। तर पनि अझ त्यस्तो राम्रो चाहिँ छैन, तल बजारतिर पाउने जस्तो चाहिँ छैन, ठिकै छ अरू बेलाभन्दा। यो चाहिँ तोरीको तेल, प्योर तोरीको तेल पकाउँदैछु मैले चाहिँ आज। अनि ल अब चाहिँ खाना लाग्यो है साथीहरू। है बङ्गुरको मासुसँग छोरी मायालुले नि खाँदैछ नि। अझ अनि मिस्टर छन्त्यालको चाहिँ त्यहाँ खुट्टा काटेर कत्रो ठुलो साथीहरू गाह्रो बनाइरहेछ। अनि पुरा खुट्टा ठाडो पारेर। अनि यता चाहिँ मेरो छोरा मिस्टर जोएल छन्त्याल हुनुहुन्छ।
अघि नै रिसा थियो नि।
अब चाहिँ हामीले खाँदैछौँ आज।
रिसा त के गाइन्छ?
ल।
मम्मीले बनाउनु भयो।
मम्मीले बनाउनु भयो है।
कस्तो मिठो छ।
मिठो छ।
मासु मिठो छ।
ल अब चाहिँ म पनि खान्छु। ल हामीले चाहिँ बेलुकीको खाना पनि खाइसक्यौँ। अब भने चाहिँ गोलभेडा हाम्रो 2 क्यारेट र अनि आधी आएको छ। अनि हामीले चाहिँ गोलभेडा दिउँसै टिपिसकेका थियौँ साथीहरू। अनि अहिले चाहिँ देखाउँदैछु मैले 2 क्यारेट र आधी। अनि आज चाहिँ दिउँसो हामी के के गऱ्यौँ अलिअलि हजुरहरूलाई देखाउने कोसिस गरेँ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिकन हामीसँग जोडिनु होला। आजलाई यति नै, हामी फेरि अर्को भिडियोमा भेटौँला साथीहरू। बाई।